राधेश्याम, जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। आज म यो भिडियोमा विशेष गरेर स्वर्गबाट आएका व्यक्तिहरूको लक्षण कस्तो हुन्छ, मैले 2-4 दिन पहिला भिडियो बनाएको थिएँ नरकबाट आउने व्यक्तिहरूको लक्षणको बारेमा। धेरैजनालाई मिल्दोजुल्दो भएछ, धेरैले कमेन्टमा गाली पनि गर्नुभयो। तर यो भिडियोमा भने म विशेष गरेर शास्त्रमा स्वर्गबाट आएका व्यक्तिहरूको लक्षणको बारेमा के बताइएको छ यसको बारेमा चर्चा गर्नेछु। अहिलेको समयमा हेर्नु, अब कोही कोही स्वभावहरू मिल्न सक्छन् नि त। अब म गुरु हो भनेर मेरो संस्कार छ, सबै कुरा संस्कार छ भनेर म पनि स्वीकार गर्न सक्दिनँ। कोही कोही मेरा पनि राक्षसीपनहरू छन्, त्यसलाई सकेसम्म आफूले सुधार गर्नुको सट्टामा हामीहरूले के गर्छौँ त भन्दा हामीले गरेका सम्पूर्ण कार्यहरू चाहिँ जय जयकार छन्, अरूले गरेका कार्यहरू चाहिँ बेकारका छन्, हामीलाई चाहिँ अरूले राम्रै सोच्नुपर्छ, जस्तो गरे पनि तारिफ मात्रै गर्नुपर्छ भन्ने कुराको सोचाइ प्राय जसो व्यक्तिहरूमा चाहिँ हुने गरेको देखिन्छ। तर मैले यो भिडियोमा शास्त्रले के भनेको छ, कस्ता व्यक्तिहरू विशेष गरेर स्वर्गबाट आएका व्यक्तिहरू हुन्, यसको बारेमा म चर्चा गर्नेछु। गरुड पुराणको अनुसार सात्विक आचरण राख्ने व्यक्ति जहिले पनि स्वर्गबाट आएको हुन्छ। सात्विक सन्त सोचाइ के? सन्त सोचाइ भनेको कस्तो? सात्विक भनेको भोजनमा सात्विक पनि भयो, जस्तै अरूको हत्या नगर्ने, हिंसा नगर्ने, अरूको माछा मासु नखाने, माछा मासु ग्रहण नगर्ने, भोग विलासमा नलाग्ने, अरूको शरीरलाई देखेर मान्छेहरू प्यासी भन्छन् नि, त्यो प्यासी नबन्ने व्यक्ति स्वर्गबाट आएको व्यक्ति हो। जुन व्यक्ति अरूको इसारामा नाच्छ, अरूको शरीर देखेर नाच्छ, अरूको अनुहार देखेर नाच्छ, मिठो खानेकुरा देखेर नाच्छ, जिउराको स्वादलाई लिएर नाच्न थाल्छ, त्यो व्यक्ति कहिल्यै पनि स्वर्गबाट आएको हुन सक्दैन। स्वर्गबाट आउनको लागि व्यक्ति कस्तो हुनुपर्छ भन्दाखेरिमा पुरै सात्विक हुनुपर्छ, सात्विक सन्त सोच हुनुपर्छ। सन्त सोच भनेको फेरि कस्तो हो त भन्दा अधिकांश मान्छेहरू छातीमा हात राखेर हजुरले भन्नुहोस्, अधिकांश व्यक्तिहरू अरूको दुःख देखेर भन्दा धेरै अरूको सुख देखेर दुखी हुन्छन्। ए माथिका माइलाका छोराले त उहाँ गाडी किन्यो अरे, मेरो छोरो यस्तो, माथिका माइलोको छोरो जापान गयो अरे, मेरो छोरो यस्तो, माइलाको छोरो यस्तो भयो अरे, मेरो छोरो उस्तो। अरूको सुख देखेर, अरूको प्रगति देखेर, अरूको भएको देखेर, अरूले कमाएको देखेर डाहा गर्नेहरू, ईर्ष्या गर्नेहरू ती सन्त सोचाइ होइनन्। ती व्यक्ति भनेको नरकबाट आएका व्यक्ति हुन्, जसले अरूको प्रगति देख्छ, ए अरूले किन्यो राम्रो गर्यो है, प्रगति गर्यो, अरूले गर्यो राम्रो गर्यो, गर्नुपर्छ, मेरो आशीर्वाद छ भनेर अरूलाई आशीर्वाद दिन सक्ने व्यक्ति मात्रै सन्त हुन सक्छ। त्यही भएर सन्तले के गर्नुहुन्छ? आफूले बरु व्रत बस्नुहुन्छ, अरूलाई भोजन गराउनुहुन्छ। आफूले सन्तान जन्माउनुहुन्न, अरूका सन्तानलाई माया गर्नुहुन्छ। अरूको सन्तानलाई देखेर, अरूको प्रेमलाई देखेर, अरूको प्रगति देखेर आफ्नो केही नभए पनि मुस्कुराउने व्यक्ति, त्यो व्यक्ति स्वर्गबाट आएको व्यक्ति हो। अब हजुर स्वर्गबाट आउनुभयो कि भएन अवश्य पनि कमेन्ट गर्नुहोला। अरूप्रति दया राख्ने व्यक्ति पनि स्वर्गबाट आएको, जस्तै अरू भनेको सम्पूर्ण प्राणीप्रति, माखोलाई पनि प्राणी मानेको छ, बिरालोलाई पनि प्राणी मानेको छ, कुकुरलाई पनि समान व्यवहार गरेको छ, मान्छेलाई पनि राम्रो व्यवहार गरेको छ, सम्पूर्ण प्राणीहरू के कसैले भन्छन् नि, मलाई त खसीको मासु मिठो हुन्छ भन्छन्, अनि कुकुरको मासु गर्छन् होइन। अब मासु भनेको त मासु नै हो, हत्या हो, हिंसा हो, किन यसो गरेका हुन् फेरि खाने मान्छेले? सबैको खानु होइन, यो कुरा रहेको छ। खायो भने सबैको खानु, बरु नखानु। र यहाँनिर के भनिएको छ त भन्दा अरूलाई दया राख्ने क्या, आहा मेरो छोराको हिजो औँला काटिँदाखेरिमा म हस्पिटलमा गएँ, कति रोएँ, कति गरेँ, मैले अरूको सन्तानलाई मारेर खानु यो राम्रो कुरा हो भनेर सोच्ने व्यक्ति र आफ्ना जुन अपुण्य कामहरू छन् त्यसलाई त्याग गरेर अगाडि बढ्ने व्यक्ति संसारकै महान व्यक्ति हो र यो कहिले पनि नरकबाट आएको व्यक्ति हुन सक्दैन। र अर्को कुरा अरूको भलो सोच्ने के, अरूको राम्रो होस् भन्ने। र अर्को कुरा गुरुहरूको आज्ञालाई पालन गर्ने।
गुरुहरूको आज्ञालाई जहिले पनि शिरोधार्य गर्ने, गुरुहरूको आज्ञा कसैले पनि पालन गर्न सक्दैनन् अहिलेको समयमा। गुरुले के भन्नुभएको छ, आफूलाई मार्गदर्शन दिने व्यक्तिहरूलाई प्रायजसो व्यक्तिले मान्दैन। तर यहाँनिर के भनिएको छ भन्दा जसले गुरुको आज्ञालाई पालना गर्छ, पालना पनि निस्वार्थ भावनाले, गुरुले केही दिनुहुन्छ भनेर होइन कि निस्वार्थ भावनाले यदि पालन गर्छ भने त्यो व्यक्ति स्वर्गबाट आएको हो। जसले वेदशास्त्रको अध्ययन गरेको छ, वेदशास्त्रलाई अध्ययन नगरे पनि संरक्षण गरेको छ, वेदशास्त्रलाई मानेको छ, वेदशास्त्रको सम्मानमा लागिरहन्छ भने त्यो व्यक्ति कहिल्यै पनि नरकबाट आएको हुन सक्दैन। त्यो स्वर्गबाट देवहरूले नै यो संसारमा धर्मको स्थापना गर्नका लागि पठाउनु भएको व्यक्तिमा त्यो पर्ने गर्छ। अर्को कुरा, स्वर्गबाट आएको सबैभन्दा व्यक्तिहरूको लक्षण एउटै हुन्छ, करुणा भाव। मान्छेहरू अरूको गाडी पल्टेर मर्छन्, हिँ बरा भन्न सक्दैन अहिलेको समयमा। अरूले दुःख पाए, अरूको सन्तानको हात काटियो भने आफ्नो सन्तानको थोरै कमिलाले टोक्दा पनि चिच्याउँदै हिँड्ने, छिमेकीकाको सन्तानको हात काटियो भने पनि हिँ बरा भनेर भन्न सक्दैन। अरूको दुःखमा दुःख मिलाउन सक्दैन, अरूको पीडामा पीडा बुझ्न सक्दैन, अरूको सम्मानमा सम्मान बुझ्न सक्दैन। त्यो व्यक्ति कहिले पनि स्वर्गबाट आएको हुन सक्दैन। स्वर्गबाट आएको व्यक्ति त अरूको पीडालाई पीडा बुझ्छ, अरूको दुःखलाई दुःख बुझ्छ, स्वयं आफ्नै दुःख मान्छ, अरूको प्रेमलाई प्रेम बुझ्छ र अरूको करुणालाई करुणा बुझ्छ। त्यस्ता व्यक्तिहरू स्वर्गबाट आएका व्यक्तिहरू हुन्। अब हजुरको परिवारमा पनि कोही व्यक्तिहरू अरूको करुणा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, दया बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, त्यो कुरा बुझ्नुहोला। र अर्को कुरा विशेष गरेर यो जिउरो हेरेर पनि थाहा हुन्छ कि व्यक्ति स्वर्गबाट आएको कि नरकबाट। एक घन्टा भयो खाना खाएको, फेरि भोक लाग्यो भन्छ, फेरि खाना खान्छ। खाना जुन व्यक्ति भुक्कड हुन्छ नि, अति भुक्कड के, र मिठो चाहिने, मिठो खोज्ने, मिठोको लागि खानाका लागि डाहा गर्ने, ईर्ष्या गर्ने, अरूले खाना खानु हुँदैन, मैले नै खानुपर्छ, म नै मिठोमा पर्नुपर्छ भनेर खानालाई त्यस्तो तरिकाले आफ्नै भोगविलासका लागि बनाउने व्यक्ति पनि जीवनमा कहिले पनि स्वर्गबाट आएको हुन सक्दैन। जुन व्यक्ति धेरै भुक्कड छ नि, व्रत बस्नै सक्दैन कहिले पनि, एक दिन भोकै बस्नै सक्दैन। खाना भनिसकेपछि यहाँबाट 2 घन्टा पनि हिँड्न तयार हुन्छ र भर्खरको भर्खर भोजन गरेको छ, दिनभरि खाएको खाइ गर्छ। अधिक उसको कार्य भनेको खाने मात्रै हो भन्ने कोही कोही हुन्छ नि समाजमा, खाने के काम, जतिखेर पनि खाने खाने, काम गर्दा पनि खाने, हिँड्दा पनि खाने, त्यस्ता व्यक्तिहरू पनि स्वर्गबाट आएका हुन सक्दैन। जसले आफ्नो भोजनलाई त्याग गर्न सक्दैन अरूका लागि, त्यो व्यक्ति कहिले पनि स्वर्गबाट आएको हुन सक्दैन भन्दै म बिदा हुन चाहन्छु। हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ, जय।